नमस्कार साथीहरू, म हो मनोज, तपाईहरु हुनुहुन्छ ड्रिम प्रोजेक्ट। आजको हाम्रो भिडियो रहेको छ युट्युबर्सहरूको लागि, स्पेसली नयाँ युट्युबर्स र ती केही युट्युबर्सहरू जो आउन चाहनुहुन्छ युट्युबमा आफ्नो कन्टेन्टहरू लिएर, उहाँलाई आउनुभन्दा अगाडि वा नयाँ युट्युबर जसले चाहिँ युट्युब भिडियो बनाइरहनु भएको छ उहाँहरूको लागि भनेर मैले एउटा भिडियो बनाउँदैछु। यो भिडियो बनाउँदैछु जसमा चाहिँ मैले अनबक्सिङ गर्ने कोसिस गर्नेछु एउटा प्रोडक्टको, जसको नाम हो Boya Boya M1 mic. Spoiler alert, केही भ्युवर्सहरू हुनुहुन्छ होला जसले चाहिँ यो भन्नुहोस् कि यो प्रोडक्ट केही समय पहिला नै लन्च भइसकेको, यसको अनबक्सिङ किन अहिले आएर? वेल, यो प्रोडक्ट केही समय पहिला लन्च भएको हो, तर यसलाई बाई चाहिँ मैले अहिले गरेको हुँदा म नयाँ युट्युबर्सहरूको लागि भनेर यो भिडियो बनाउँदैछु र यसको अनबक्सिङ पनि गर्न लागेको छु यो भिडियोमा। र तपाईँलाई एउटा कुरा भनिदिन्छु, सबैभन्दा पहिला त यो प्रोडक्टलाई तपाईँले क्यामेरा, आफ्नो ल्यापटप वा फोनमा पनि युज गर्न सक्नुहुन्छ। यसलाई कुनै एउटा डिभाइसमा मात्रै तपाईँले युज गर्नु मिल्छ भनेर केही पनि छैन। जुन पनि डिभाइस जसमा चाहिँ तपाईँको अडियो रेकर्डिङ गर्न मिलोस् प्लस 3.5 mm को हेडफोन ज्याक लाग्ने ठाउँ होस्, त्यसमा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले के के पाउनुहुन्छ त आउनुहोस् जानौँ यो भिडियोमा। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईँले पहिले नै सब्सक्राइब गर्नुभएको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र साथमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, हेल्पफुल छ कि छैन कमेन्ट बक्समा गएर लेख्नु होला। आउनुहोस् यसको गरौँ अनबक्सिङ। तर त्योभन्दा पहिला जाउँ हामी आफ्नो अनबक्सिङ गर्ने टेबलमा, जहाँ चाहिँ मैले दुईवटा ल्यापटप र डेस्कटपहरू राखेको छु। यो हो हाम्रो बोयाको M1 र आज हामी गर्दैछौँ यसको अनबक्सिङ। सबैभन्दा पहिला त यसलाई खोलौँ। वेल, यो पहिल्यै खुलेको छ किनकि अनलाइन मगाएको मैले, सो यसलाई हेर्नै पर्छ खोलेर, नत्र फेरि प्रोडक्ट उल्टो पनि हुनसक्छ। ओ वाउ, खस्यो, केही भएन, म त्यसलाई पिकअप गर्दैछु। यो रहेको छ बोयाको युजर म्यानुअल गाइड। मेबी हामीलाई लाग्छ यसलाई केही मात्रामा त पढ्नै पर्छ र हेर्नै पर्छ भनेर, किनकि धेरै कुरा सिक्न पाइन्छ यसबाट पनि। ओके, यसलाई यहाँ राख्छौँ साइडमा। यो रहेको छ पाउच। अब हामी यसलाई खोल्न जाँदैछौँ। नाइस छ यो पाउच पनि, फेक लेदर हो यो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ बोयाको माइक। एकछिनलाई यसलाई साइडमा राखौँ, त्यसपछि हेरौँ यहाँ के पाउँछ। ओके, ओ यसलाई पनि खोली हेरौँ। यो पनि हामी एकछिनको लागि साइडमा राख्दैछौँ। यहाँ रहेको छ 3.5 एडेप्टर र यो चाहिँ स्पेसली माइकहरूमा लाग्ने गर्दछ यो ज्याक। यो रहेको छ फोम, जुन चाहिँ तपाईँको यसको माइकमा युज हुन्छ भने यहाँ रहेको छ ब्याट्री। ब्याट्री बिना चाहिँ तपाईँले यसलाई युज गर्न सक्नु हुँदैन। र यहाँ रहेको छ टाई क्लिप। ओके, अब यिनीहरूलाई त्यसपछि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ रहेको छ 3.5 mm को ज्याक, जुन चाहिँ गोल्ड प्लेटेड रहेको छ भने तपाईँले यहाँ पाउनुहुन्छ माइक। यो तपाईँ देख्न सक्नुहुन्छ होला, यो माइक हो। यो माइकमा तपाईँ अघि भर्खर देखाइएको फर्म जुन यो रहेको छ यसलाई फिट गरिन्छ यसरी, यसलाई यसरी फिट गरिन्छ। यो रह्यो यसको माइक फिटिङ, माइकमा यो फिट भयो। अनि तपाईँ यसको केबलको लम्बाइको कुरा गर्नुहुन्छ भने यो केबल एकदमै धेरै लामो छ। यो कति लामो छ भन्नुहुन्छ भने यो 6 मिटरको यसको लम्बाइ रहेको छ, जुन चाहिँ एकदमै परसम्म पुग्दछ। र तपाईँले कुनै माइक युज गर्ने एम्प्लिफायरहरू छ भने त्यसमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई यहाँनिर प्लग इन गरेर तपाईँ अब यो माइक युज गर्ने ठाउँमा तपाईँले यसलाई लगाएर युज गर्न सक्नुहुन्छ।
होइन भने तपाईँ आफ्नो 3.5 हेडफोन ज्याक लाग्ने ठाउँमा कहीँ पनि लगाएर यसलाई युज गरेर आफ्नो अडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ। अब यो रहेछ टाई क्लिप जुन चाहिँ फिट हुने गर्दछ यहाँनिर, जुन तपाईँ देख्दै हुनुहुन्छ यो खाली भाग यहाँ यसलाई फिट गरिन्छ भने वेल गरेर देखाउनु पर्छ जस्तो मलाई लाग्दैन, सो म यसलाई पनि साइडमा राख्छु। र अब रहेको छ यो ब्याट्री कम्पार्टमेन्ट हेर्नुपर्ने हुन्छ हजुरले। सबभन्दा पहिला मैले सोचेको थिएँ यो खुल्ने खालको होला भनेर, तर यो त च्यात्ने खालको रहेछ। ओके, यो रहेको छ तपाईँको ब्याट्री, रिचार्जेबल होइन, फेरि रिचार्ज गर्नु लाग्नु होला, मजाक गरेको। मलाई थाहा छ तपाईँहरू एकदमै स्मार्ट हुनुहुन्छ, मभन्दा पनि धेरै स्मार्ट हुनुहुन्छ तपाईँहरू। मलाई लाग्दैन कि तपाईँले यसलाई चाहिँ केही मैले तपाईँहरूलाई केही सिकाउनु पर्छ भनेर। ओके, ब्याट्री लाग्ने ठाउँ यहाँ रहेको छ र यहाँ एउटा रिबन दिएको छ जसलाई चाहिँ तपाईँले ब्याट्री निकाल्नको लागि युज गर्न सक्नुहुन्छ। वेल, म तपाईँलाई यो पनि देखाउन चाहन्छु if it is possible. It is possible. यहाँ रहेको छ यो रिबन, जुन रिबनको सहायताले तपाईँले यो ब्याट्रीलाई चेन्ज गर्ने बेलामा निकाल्न सक्नुहुन्छ। तपाईँले यसलाई यसरी युज गर्नुपर्ने हुन्छ, यसरी युज गर्नुपर्ने हुन्छ त मैले भने। ओके, यसरी युज गर्नुपर्ने हुन्छ। यो यहाँ गएर फिट हुन्छ। यसरी फिट भएपछि तपाईँले यसलाई मजाको आवाज छैन, यसरी लक गर्नुहोस्। र यहाँ रहेको छ स्विच, जुन चाहिँ तपाईँले आफ्नो स्मार्टफोनमा युज गर्नुहुन्छ भने यसलाई जुन अहिले छ तलपट्टि स्मार्टफोन लेखिएको छ, यहाँ मेबी तपाईँ देख्न सक्नुहुन्छ होला, स्मार्टफोन लेखिएको छ। स्मार्टफोनतिर ल्याउनु पर्ने हुन्छ भने क्यामेराको लागि तपाईँले यसलाई माथि सार्नुपर्ने हुन्छ जहाँ चाहिँ क्यामेरा लेखिएको छ। तल ल्याउनुहुन्छ भने स्मार्टफोन लेखिएको ठाउँमा तपाईँले आफ्नो फोनहरूमा युज गर्न सक्नुहुन्छ भने यसलाई माथि लगेर क्यामेराको लागि युज गर्न सक्नुहुन्छ। त्यो जुन पनि हुनसक्छ, तपाईँको 3.5 हेडफोन ज्याक लाग्ने कुनै पनि क्यामेरामा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र यो तपाईँले फर्म देख्नुहुँदै हुन्छ, फर्म एकदमै नरम रहेको छ, एकदमै राम्रो रहेको छ। वेल, एउटा काम अझै गरिदिउँ म तपाईँको लागि, म टाई क्लिपलाई पनि युज गरेर देखाउँछु तपाईँलाई। मेरो नङ निस्किएको छ यहाँ, सो मैले यो औँलाले काम गर्नु अलिकति मलाई अप्ठ्यारो फिल भइरहेको छ, सो त्यसको लागि सरी। र यो टाई क्लिपलाई तपाईँले यहाँनिर यसरी लगाउनु पर्ने हुन्छ। अब यहाँ लगाउनुहोस् भन्न मिल्दैन किनकि यसको साइज केबलको भन्दा धेरै ठुलो छ, सो तपाईँले यसलाई यहाँनिर यसरी लगाउनु पर्ने हुन्छ। र यो तपाईँको टाई क्लिप, अब यसलाई चाहिँ यसरी प्रयोग गरेर तपाईँले आफ्नो कपडामा टाई गर्न सक्नुहुन्छ। वेल, यो थियो यसको अनबक्सिङ। अब यसको अडियो क्वालिटीको कुरा गर्नुहुन्छ भने अब आउने मेरो कुनै पनि भिडियोमा तपाईँले जुन अडियो सुन्नुहुनेछ त्यो चाहिँ यसैबाट रेकर्ड गरिएको हुनेछ। I hope मलाई यो बिग्रेको परेको छैन भने, अनलाइन हो, भर हुँदैन। सो यदि यो ओके रहेको छ भने म चाहिँ अब आउने कुनै पनि भिडियोमा तपाईँले मेरो आवाज जुन सुन्नुहुनेछ त्यो आवाज चाहिँ यसैबाट रेकर्डिङ गरिएको हुनेछ। र तपाईँलाई एउटा कुरा देखाइदिउँ कि यो टाई क्लिप जुन देखाइएको छ, यो जुन टाई क्लिप रहेको छ, मेबी यता छ, यो जुन टाई क्लिप रहेको छ यसलाई चाहिँ हामीले तपाईँले आफ्नो कपडाको भित्रबाट ल्याएर यहाँ क्लिप गर्न पनि सक्नुहुन्छ। Let me do it. Okay, यसलाई यसरी क्लिप गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले बोलेको आवाज क्लोजली नजिक होस् र जसले गर्दा तपाईँको आवाज लाउड र क्लियर यसलाई पुगोस् र तपाईँले यसलाई युज गर्न सक्नु आफ्नो स्मार्टफोन अर क्यामेरामा। वेल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त? कृपया आफ्नो विचारलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र यदि तपाईँलाई पनि लाग्छ कि यो भिडियो तपाईँको लागि केही हेल्पफुल छ भने त्यो कुरालाई पनि कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक दिनु होला, एटलिस्ट 100 लाइक त पुगोस् यो भिडियोमा, किनकि अनबक्सिङको कुरो हो। यदि तपाईँलाई लाग्छ यो भिडियो चाहिँ तपाईँको साथीहरूले पनि हेर्नुपर्छ, तपाईँको साथीहरूलाई पनि पुग्नुपर्छ जस्तो लाग्छ भने यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। र make sure subscribe my channel. र जाडो बढ्दो छ एकदमै धेरै, हिजो आज बुटवलमा अझै अझै धेरै जाडो देखिरहेको छ। सो नेपालभरि जुन जाडो भइरहेको समय छ त्यस्तो समयमा कृपया न्यानो रहनु होला, तातो खानेकुराहरू खानु होला र यो देशलाई सफा राख्नमा सहयोग गर्नुहोला। जय नेपाल।